ल है साथी हो, यो चाहिँ मेरो घर होइन। अनि यता चाहिँ सविताहरूको घर छ। अनि यो चाहिँ दाल काकाको बस्ने ठाउँ। अनि यहाँनिर पनि केटाहरूले धुलो खाने ल्याएर खाएर गएछ क्या यहाँनिर। यहाँ हेर्नु न, तपाईँलाई अगाडिबाट देखाउँछु मजाले। एउटा स्टिल, ए यस्तो स्टिल पेपर हुन्छ नि, भर्खर खाएर हेर्नु न। सायद काका अबदेखि चाहिँ केटाहरूलाई छिर्न नदिनु है यहाँनिर। हेर्नु थुकेको छ यहाँनिर। यहाँनिर यसरी बसेर काका यस्तो छन्, काकाले देख्दैन चिन्दैन नि मजाले को आयो को गयो भनेर। अबदेखि चाहिँ काका कोही छिराउने भन्नु है, म आएर भिडियो बनाइदिन्छु यहाँनिर। यसरी गाउँमा दिन दाडै छिर्नु दिनु हुँदैन। नमस्ते साथी हो, भर्खरै तपाईँहरूले देखिहाल्नुभयो दाल काकाको घरमा त्यहाँनिर पनि हान्दो रहेछ धुलोहरू त्यहाँनिर होइन। अनि अस्ति यही ठाउँमा भिडियो बनाएको थिएँ मैले, त्यसको रिप्लाई दिनुपर्ने छ क्या मैले। कतिले भन्नुभयो होइन बाहिर रूपमा एकदम राम्रो छ, सपोर्ट छ है। कति केटाहरूले भन्यो धुलो खानेहरूले आएर हान्ला नि, चक्कुले घोप्ला नि, छैन ज्यानको माया। अनि कतिले चाहिँ भन्यो जे होस् राम्रो खुसी लाग्यो। बेच्ने दाइले पनि भन्यो, एउटाले म्यासेज पठाएको थिएँ, मलाई सल्लाह गर्नुपर्थ्यो, एकदम राम्रो हुन्थ्यो, म नि अब साथ दिन्छु, म नि यो काम गर्दिनँ। एकदम खुसी लाग्यो। मेरो दुई शब्दले गर्दा पनि दाइको मानसिकता हल्का चेन्ज भयो भने मलाई एकदम खुसी लाग्यो। अनि हाम्रो गाउँमा चाहिँ भन्नुपर्दा खानेहरू छैन है, गाउँदेखि बाहिरको सबै गाउँमा आउने भनेको। अनि फेरि एउटा सोच पनि आयो क्या फेरि, यो मतलब मैले मात्रै हाम्रो मात्रै गाउँ उयोमा भनौँ न यो धुलो हटाएर हुँदैन क्या। मेरो गाउँमा मैले भिडियो बनाए जस्तै तपाईँहरूको गाउँमा पनि को छ धुलो बेच्ने खानेहरू, सबले मिलेर बनाऊँ। अनि सँगै अर्को एउटा कुरा, अर्को एउटा आइडिया के आयो भने, यता हाम्रो गाउँ भइहाल्यो भनेपछि अर्को एउटा आइडिया के आयो भने, मैले मेरो गाउँको तर्फबाट बोलेँ, तपाईँ तपाईँको गाउँको तर्फबाट बोल्नु। अनि सँगै सोचेँ हामी सिङ्गो मेचीनगरको तर्फबाट मेचीनगरकै वासीले किन आवाज नउठाउने त। कोरोनाको समयमा देशभरिमा कोरोना आउँदाखेरि होल्डिङ सेन्टर बनेको छ नि 14 नम्बरमा हडिया खोलाको बगरमा। अहिले त्यहाँनिर खाली छ भन्दा पनि पुरै खाली छैन, त्यस्तो अब खाली नै छ। तर खालीमा चाहिँ के छ भन्दा नेपाली सेना छ नि हाम्रो चारालीको अरिदमनगढ, उहाँहरूले चाहिँ त्यहाँ सुरक्षा गरिराख्नु भएको छ क्या। यदि सुधार केन्द्र हाल्न सक्ने अवस्था सबैको छैन भने होइन, देशमा युवाहरूलाई बचाउनु पऱ्यो भने कुन गाउँठाउँमा खान्छ त युवाहरूले, त्यस्तो कारोबार छ त। होल्डिङ सेन्टरमा चलाउन त एउटा सुधार केन्द्र, किन धुलाबारी किन काँकरभिट्टा, मेचीनगरवासीभरिको युवाहरूलाई लिएर जाऊँ। अनि सिपको कुरा आयो अर्को होइन, सिप पनि आयो। अस्ति 14 नम्बरकोहरूले हाम्रो 13 नम्बर ड्राइभिङ सेन्टरमा सिकिरहेको छ ड्राइभिङ फ्रीमा। हाम्रो 13 नम्बरको मान्छेलाई हाम्रो जानकारी नै छैन। वडाहरूले पनि आफ्नो त्यो पोस्टहरू हुन्छ नि, पोस्ट गर्दा पनि उनीहरूले आज कहाँ सरसफाइ गरे, कसलाई के कुरा वितरण गरे, कतिको मल आयो, त्यस्तो कुराहरू मात्रै यो त्यस्तोको मात्रै विवरण हाल्छन् क्या। अब पुरै सिङ्गो मेचीनगरले ध्यान दिनु पऱ्यो क्या। विशेष गरी मेयरले अथवा मेयरको पहुँचबाट हुँदैन भने होल्डिङ सेन्टरमा युवाहरूलाई त्यहाँ राख्न सकिँदैन भने कोशी प्रदेश सरकारसँग पनि कुरा गरौँ। मैले होइन कुरा गर्ने, मेयरले हो कुरा गर्ने है। एकचोटि कुरा गरौँ। जतिमा कुलतमा लागेका युवाहरू होल्डिङ सेन्टरमा राखेर सुधार्ने प्रक्रिया अघि बढाउँ। सिपहरू के के दिन सकिन्छ त, सिपहरू सिकाउँ होइन। जस्तै मैले भने ड्राइभिङको कुरा, खोइ हाम्रो 13 नम्बरमा त कोही हल्लै भएन, तर 14 नम्बरकोहरू 13 नम्बरमा आएर सिकिरहेको छ क्या। यी आँखाले देखिरहेको छ क्या मैले क्या, चारै ड्राइभिङ सेन्टरमा क्या, तर हामीले पाएको छैन क्या। अब त्यस्तै सिपहरू सिकाउँ, युवाहरूलाई यहीँ राखौँ होइन। होल्डिङ सेन्टर छ, होल्डिङ सेन्टरको सही तरिकाले सदुपयोग गरौँ। फोनको ठाउँ पनि खासै धेर छैन, जे होस् यति नै होइन। अनि होस् मलाई कोहीसँग डर लागेको छैन, कसैले धम्की दिनुभएको छैन। अब एकजना दाइ सुध्रिने कुरा गर्नुभयो, एकदम खुसी लाग्यो मलाई। त्यही नै हो क्या, कोही सुध्रियो भने त्यही ठुलो कुरा, एकजना सुध्रियो भने सहीमा नि त्यही ठुलो कुरा हो क्या। कसैले पछाडिबाट हान्छ भने देखिँदैन, त्यही हो, अगाडिबाट त कसैको दमै छैन। किनकि म मास्टरमा काम गर्छु, चुलेसी मैले घरमा रेडी बनाएर राखेको छु। अहिले नि भन्छु, ठाडै नै भन्छु, कसैले आएर हात लाउनु खोज्छ यताउति गर्न खोज्छ भने गर्दन छिनाइदिन्छु। एकदम धारिलो धारिलो छ चुलेसी मसँग, डर छैन। यदि परिवर्तन चाहने हो भने आउनुहोस्, तपाईँ हामी नै मिल्ने हो, युवा नै मिल्ने हो। काठमाडौँमा परिवर्तन कसरी हुँदैछ, युवा नै हो क्या, बुढोहरूले गर्दा केही हुँदैन। अस्तिको भिडियोमा भने कति साथीहरूले यो पनि भन्दैछ क्या, भाइरल हुनुको लागि भनेर क्या। म त्यो कुनै भाइरल हुनुको लागि होइन क्या, मैले भिडियो बनाएको नि मिनिमम पनि 1.5-2 वर्ष भयो क्या अझ मैले भिडियो बनाउनु थालेको चाहिँ। अनि यो धुलोको विषयमा चाहिँ किन भन्दाखेरि अब हाम्रो गाउँघरमा बेग बेगी देख्यो, हाम्रो गाउँमा त खाने कोही छैन, बेच्ने एकजना निस्केको थियो, बेच्नेले पनि अब बेच्दिनँ भनेको चाहिँ एकदम खुसी लाग्यो होइन। अनि अरू अब खाने मान्छेहरूसँग खाने र बेच्नेको सायद दुश्मनी होला, उनीहरूले पर्सनल रूपमा कतिले मलाई भन्यो घर देखाइदिए घर देखाइदिए। भाइ मेरो पर्सनल दुश्मनी कोहीसँग छैन, रेसिपी पनि कोहीसँग छैन। तिमीहरू खान्छौ, तिमीहरू गति छाड्छौ, मैले देखेको छु तिमीहरूलाई पनि भन्छौ नि, घर देखाइदिए, मान्छे चिनाइदिए, यताउता देखाइदिए, त्यो मेरो कामै होइन क्या। तिमीहरू नै आउँछौ घर घरमा डिग राख्दै यो राख्दै भन्दै क्या, त्यो तिमीहरूको काम हो, सक्छौ भने तिमीहरू गर। मेरो काम भनेको मेरो गाउँमा मैले गरेँ, अर्को गाउँमा अर्कोले गरिदियोस्, अनि सँगै यो ध्यान दियोस् मेयरले पनि, होल्डिङ सेन्टरलाई इस्तेमाल गरिदियोस् सही तरिकाले होइन। त्यति गऱ्यो भने युवाहरूलाई सुधार केन्द्र हाल्नु आवश्यक छैन, त्यहाँ लगाउने, त्यहाँ लगेर त्यहाँबाट सुधारेर सिप विकास मन्त्रालयको थ्रुबाट हुन्छ कि कताबाट के गरेर हुन्छ, युवाहरूलाई रोजगारीमूलक क्षेत्रमा हात हाल्ने मौका दिउँ एकचोटि।
जस्तै 14 नम्बर भएछ 13 नम्बरमा हुनु पऱ्यो। अहिले धेरै टाइम पनि छैन, फेरि नेक्स्ट टाइम फेरि म बनाउने छु यसको लक्षण र यसले पार्ने प्रभावहरूबारे बिस्तारै।